हेलो गाइस, सेवा नमस्ते अनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। अनि I hope तपाईँहरू एकदमै सन्चै आराम सुस्थ ह्याप्पी हेल्दी हुनुहुन्छ होला। अनि आज चाहिँ मैले एकदमै अर्ग्यानिक भ्लग लिएर हजुरको माझमा आइसकेको छु। अनि त्यो भ्लग के हो भन्ने कुरा हजुरहरूले बाहिर टाइटल थम्बनेल देखेर पनि थाहा पाइसक्नु भइसकेको छ। म चाहिँ आज रहरले धान रोप्नु जाँदैछु। उकालो चाहिँ हिँड्नै सक्दिनँ। अनि यता पारीहरूको घरमा चाहिँ धान रोप्छ नि त, अनि त्यही भएर धान रोप्नलाई जाँदैछु। पहिला पहिला चाहिँ हाम्रो पनि घरमा धान रोप्थ्यो म सानो हुँदाखेरि चाहिँ, तर अहिले चाहिँ पछिल्लो टाइम चाहिँ हामी चाहिँ रोप्दिनौँ। अनि त्यो भएको कारणले गर्दाखेरि पनि रहर लागेर चाहिँ म चाहिँ जाँदैछु धान रोप्नुलाई पारीहरूको घरकोमा। अनि हेर्दै गर्नुहोला आजको भ्लग कस्तो हुनेछ। म ऱ्यान्डमली घर गर्दै गर्नेछु। नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। अहिले चाहिँ म हतारमा चाहिँ म कुद्दैछु है त साथीभाइहरू। कोही पनि छैन नि। यो हुर्लुङ फुपू र म चाहिँ यहाँ बाटोमा भेट भइसकेको छ। Sweet 16। Moktan. अनि धान रोप्नु हिँडेको रहर लागेर फुपूको चाहिँ फर्स्ट टाइम अरे धान रोप्ने।
के को, मेरो सेकेन्ड टाइम।
कहिले रोपेको?
अनि पोहोर पनि रोपे, परारको साल रोपेको।
यहीँ आएको?
पोहोर चाहिँ नरोपेको।
अनि
माथिल्लो अङ्कलहरूले गर्नुभएको नि त।
ए, अनि अहिले चाहिँ 12 बजिसकेको छ, हामी चाहिँ 12 बजी खेताला जाँदैछौँ।
कस्तो खेताला 12 बजी?
12 बजी। कुकुर त छैन नि?
सानो छ।
यहाँ त पहिल्यैदेखि कुकुर पाल्नुहुन्थ्यो।
कोको! कोको!
Oh my God.
Cocoa!
तर
कहाँ हुनुहुन्छ? यहाँ, यो औषधि अरे। औषधि तिमीलाई दिनु ल। यो राखिदिनु न।
ए।
राख्नु?
हजुर, अहिले म तिमीलाई भन्छु। तिमीहरू मेला गइसक्नुभयो?
गइसक्यो।
ए, हस्।
गयौँ है कोको हामी।
ल, ल, ल।
हुन्छ। जाऊँ। टोक्नु खोज्दैछ।
टोक्दैन यो।
अघिसम्म यहाँ यसरी ओह्रालो झर्नुपर्छ। बेसी जाने बाटो चाहिँ लेक बाटो ओह्रालो। अनि तपाईँहरूले देख्नुहुन्छ ऊ तल ऊ खेत रोप्ने ठाउँ चाहिँ धमाधम त्यहाँ खेत रोप्नु सुरु भइसकेको छ साथीहरू। देखिन् त। बाजे, हामी त ढिलो न ढिलो पायौँ।
सम्झाइदिनु पर्यो भनेर हिजो भनेको थिएँ।
फुपै पो हुनुहुँदो रहेछ अगाडि कुद्नुहुने, म पछि पछि थिएँ।
र त नि हुलुङ्गे हुलुङ्गे भने त्यहाँ अनि कोही थिएन अनि।
हजुर।
नेपाल लुखुरुङ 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 आएँ। अनि त्यो कुकुर छ कि भनेर डर लाग्यो। घर आएपछि बिस्तारै आएँ घरमा फेरि।
केही पनि गर्दैन त्यो छाउरा त।
थिएन, तर त्यो छाउरा त हाम्रो खुब पुग्छ।
खालि गाउँडोलो जाँदछ, परको कुकुरसँग भेट्छ नि त। कान्छीहरूसँग भएको कुकुरसँग रहेछ। अनि खेलेर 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 कामै पाउँदैन।
कसरी पो रोप्नुपर्छ, बिर्सेछु एक वर्षमै।
एक वर्षमै?
पोहोरका परारको साल त रोपेको थियो जस्तो लाग्छ।
भए त थाहा हुन्थ्यो। पोहोर कि त?
रोपेको परार, पोहोर त उयो गर्ने। भाउजू, तपाईँले चाहिँ कहाँ रोप्नु भएको धान पहिले?
मुल्कामा होइन फुपू, माथि।
त्यता त कोदो रोपिन्थ्यो नि माथि त्यहाँ परतिर।
हजुर।
माइचन्दाको खेततिर।
हजुर।
तल ताखलातिर।
ए, रातो।
ढुङ्गा छ त, हात जोगाउ के के। भित्ता भित्तामा ढुङ्गा छ है।
Hello, sweet 16.
उपर च्याङ्लेको नाना पर्ल। पर।
आसाममा खेततिर, अनि माथि त्यो रोटेपिङ डाँडा मुनितिर।
तिर।
थोरै थियो।
थोरै थियो खेत पहिले है।
ल।
मुरी फलु नै मुरी।
एक एकवटा कि दुई दुईवटा?
कत्रो कत्रो बिउ हो।
जतिवटा आउँछ त्यतिवटा लगाउनु।
ठुल्ठुलो बिउ रहेछ है।
फेरि कहाँदेखि सुरु गर्नु? ए, चार पाँचवटा जति हाल्नु आउँछ त्यति लगाइदिनु पर्यो मलाई।
गाँजिँदैन अहिले त। पोका त भौतिएर हरेक हुन्छ, अहिले त गाँजिँदैन अब।
फेरि कहाँनिर रोप्नु म हाल्छु?
आइज न यहाँ मेरो छेउमा।
लेखमा जन्मिनु पर्ने होइन, यहाँ भित्तादेखि रोप्नु।
भित्तामा चाहिँ ताक्नु के उता यसरी। बेसीको मान्छेको जस्तो हात लाग्नु। निकाल्नु है। यसो यसो पार होइन त। यस्तो।
मौका खेतीमा पनि खेत रोप्दो रहेछ भनेर है।
हजुर बाजे।
गाह्रो हुन्छ।
एक गरा रोपिसकी हुर्लुङ। ए, कस्तो हुँदैछ धान रोप्नु?
राम्रै हुँदैछ।
रमाइलो हुँदैछ?
रमाइलो हुँदैछ। यो धेरै चाहिँ रोप्नु सक्दिनँ क्यारे, दिनकै त बेसीतिर रोप्छ नि।
हो, लु ट्राई गर्दै गर है, भोलि पर्सि बेसी पनि पऱ्यो भने गाह्रो पर्ला।
र त बेसीतिर नसक्ने रहेछ। दिनकै रोप्दा ढाड दुख्ने रहेछ।
बेसीतिर कोही कोही त बेसीतिर पनि जानु। खालि खालि होइएर यहाँ काम भएन। आऊ साइली।
हुन्छ हो।
आज धान रोपाइ भयो खेतीमा पनि। ल है, लड्छ है, लड्छ रोपाहरू त्यहाँनिर फेरि।
क्यामेरातिर
ल यतातिर पनि हेर्दै गर्नु।
एकपटक त यसो।
यता पनि हेर्नु सबैले। ल ल, धान चाहिँ अब कति मुरी फल्ने भयो धान?
धान चाहिँ भक्कु फल्छ काका यसपालि।
ल ल ल, भक्कु फल्नै पर्यो धान है।
हजुर।
हाम्रो हात परेको छ, मुरी मुरी फल्छ।
मुरीका मुरी।
फल्छ, ल ल ल, मुरीका मुरी नै फल्दछ धान। ल ढाड दुख्यो के हो भाउजू धान रोपेर? ए कहाँ दुख्छ, रोप्नु न छुप्पु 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 रोप्नु त दुख्दैन। त्यही त धान रोप्ने बानी हरायो अब। धान रोप्ने चलन हरायो अहिले गाउँघरमा लगभग लगभग धान पनि रोप्ने चलन हराएकोले गर्दाखेरि गाह्रो गाह्रै छ धान रोप्नुलाई पनि।
हुँदैछ त धान रोप्दाखेरि फुपू?
ढाड दुख्दैछ नि अति।
ढाड दुख्दैछ? यसो बेसीको बुहारी हुने छाँटकाँटहरू देखिँदैछ कि देखिँदैन?
देखिँदै छैन।
यसो मन्त्रहरू यसो।
बेसीको त हुने त सङ्केत नै छैन एउटा यत्रो
यसो सङ्केतहरू दिँदै छैन। बेसीको हुनुपर्छ हो, धानको भात खानु पाइँदो रहेछ यसरी रोपेर।
लेखमै बस्छु मकैको भात खाएर।
मकै खानुभन्दा सजिलो हुँदो रहेछ भन्ने लाग्दै छैन? लाग्दो रहेछ सबै यसो चेहरा हेर्दा मुस्कानहरू दिँदाखेरि त।
अचार, धानको भात।
हजुर।
अनि कालो दालको चिप्लो खालको।
दाल होइन पो।
खानु त बेसीमा मिठो मिठो पाइन्छ।
अनि ऊ यसो धान रोप्नुभन्दा त एक कोदो रोप्नुभन्दा त धान रोप्नु सजिलो हुँदो रहेछ भनेर यसो अनुहारको चेहराहरू यसो मुस्कानहरू देख्दा त बेसी नै जान्छ जस्तो देख्दैछु।
दाइको त सुरुवालै गएछ।
तिमीहरूले फेरि
बेसीमा त धान रोप्दा दिन के नुहाउनु पर्छ होला है? कसरी नुहाउन सक्छ दिनकै?
पानी तातो हुन्छ नि त नि, होइन र फुपै? पानी पनि तातो हुन्छ, बाँधेर त नुहाउनु पर्यो नि।
तल त गम्बुट भएछ।
तिमीहरूले
तिमीहरूले गर्नुहुन्छ।
पहिला लाउरे दाइको त सफा चिया नै भिजिरहेछ।
कसको चप्पल हो?
भिजाएकै हो यसलाई।
नभिजाउँ भन्दा पनि भिज्छ अब हिलोमा काम गरेपछि। हजुर।
यहाँ डोरी लाएर कसेको थियो अब अझै मलाई चाहिँ कहाँ त्यो त झरिसक्नु पर्ने है।
बजारबाट त्यो डोरी त पहिले नै किनेर ल्याउनु पर्ने रहेछ।
बोल्नु।
ल आफ्नो आफ्नो है।
ल।
तिनवटा छ है, एकजना।
सबै हुन्छ कि अनि त्यही भएर।
कलिलो खुट्टा त्यहाँ पनि छ।
अथा त काराले घोचेर झन्डै मारो गाठे।
हजुर, गइरहेको पल्लोपट्टि पनि फर्केर हेर्नु त, त्यहाँभित्र पनि बिउ छ।
कारा
बाक्लोले गर्दाखेरि।
छातकाटहरू राम्रै देखिँदैछ।
छैन, बेसीमा त हुन्न
भरे चाहिँ त हिलोले बुक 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 बुक
खेतमा हिँड्नु नजानिने रहेछ, कस्तो हुँदो रहेछ? तान्दो रहेछ उँधो। ल ल झन्डै लड्यो फेरि।
नजाने रे हो, त्यहाँदेखि म पुगेको हिँड्नु नजाने रे।
गाडी अनि यस्तो निकाल्ने कि यतापट्टि।
अनि म पछि त हेर्दा
कस्तो त अनि खुट्टा गाडेको हो।
के नजाने?
आँखा भित्र गर्नु सक्ने भाउजू।
यति गरी मैले कम्ती जानेको।
पर्फेक्ट भइसक्यो होइन त?
हो।
बेसीका राजकुमारहरूले सम्पर्क गरे भइगयो।
भयो।
फेसबुकको नाम चाहिँ के के छ नि सर्च गरेर खोज्नु होला,
के के छ?
कमेन्ट छोड्नु होला। यहाँ बुहारी रेडी भइसकेको छन्।
र त होइन, बुढाहरू एकदम रेडी।
अब रेडी सेडी गो गर्नु मात्रै बाँकी छ यहाँ।
गो हुन त अझै बाँकी छ।
हामीले चाहिँ खेत पनि रोपिसक्यौँ साथीहरू यहाँ छिट्टै। अनि यहाँ खाजा पाकेर पनि खाजा खानु बस्नु भइरहेको छ यहाँनिर हाम्रो आजको टोलीहरू। धान पनि रोपिने यो सालको साथीभाइहरू यहाँ खाजा।
ल अब खाजा खानु।
हुन्छ बाजे, सकिवरी खाजा खान थाल्यौँ हामीले चाहिँ।
अब खाजा है।
हजुर।
खाजा पनि यस्तो छ फेरि।
अर्ग्यानिक यो त राम्रो त बाजे अनि।
अर्ग्यानिकै हो।
हजुर, गुन्द्रुक र चाम्रे। ल
फोन आएको हो कि
मिठो। हजुर कोकु, हुन्छ कोकु, यता हुलुङलाई दिनु न है, पास गर्दै कोकु। यो चाहिँ हामीले रोपेको आजको खेत धान बेसरी रोपियो। ल धन्यवाद।
वासिङ।
चम्ने र
गुन्द्रुकको अचार।
गुन्द्रुकको अचार।
ल
चम्ने र गुन्द्रुकको अचार,
जार
सुसुमीको जाँड,
नेपाल ए गाउँको अर्ग्यानिक अचार।
चोरो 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 चोर चोर चोर। यसले यहाँ के चोर्दैछ होइन साथीहरू? यहाँ
साथीहरू खानुहुने भए आउनु होला कृपया।
चोर खाँदैछ यहाँ चोर।
कस्तो मिठो छ साथीहरू,
गुलियो छ। चोरो चोरो चोर चोर सिसी पारेर खायो फेरि।
खाइसक्यो अब भुँडीभित्र सिसी।
कति नखानु नि फुपै, होइन पाकेको पो रहेछ।
गुलियो छ।
हस् फुपै, सिसी सिसी हस् फुपै। साँच्चै पाकेको रहेछ।
खानुहुने भए साथीहरू आउनु होला।
हाम्रोमा चाहिँ हाम्रो चाहिँ सानोमा छ क्या।
हाम्रो अलिक ठुलो छ तर पाएको छैन।
कहाँबाट ल्याएको बिरुवा?
हाम्रो घरमै छ, अझै रोपेको छौँ। हाम्रो यो भन्दा अलिक लेखो नि त है।
कराउनु त हुन्न नि।
कराउनु।
हामी चाहिँ धान रोपेर पनि घर निक्लिँदैछौँ साथीहरू। आजको दिन चाहिँ हाम्रो कोकु बाजेहरूको धान रोपेर बित्यो। यहाँ तल धान रोपेर निक्लिँदैछौँ हामी चाहिँ। यता ऊ सबैजना जाँदै हुनुहुन्छ। अनि आजको चाहिँ हाम्रो भ्लग यस्तै थियो धान रोपेको साथीहरू। अनि अब निक्लिँदैछु। अन्तिमसम्म हाम्रो भ्लगहरू इन्जोय लिनुभयो होला। नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै bye bye guys, see you next vlog.